नमस्कार दर्शकवृन्द, आज यस्ता व्यक्तिलाई यहाँ निम्ताएको छु, समाजसेवी, महान दानवीर, स्पष्ट वक्ता, सफल व्यवसायी, त्यस्तै एकदमै मिलनसार युकेका सफल व्यवसायी व्यक्ति श्री यादव लाल सापकोटाज्यूलाई यहाँ निम्ताएको छु। आउनु, स्वागत गरौँ।
नमस्कार।
नमस्कार सापकोटा सर, हजुरलाई फेरि पनि मैले नमस्कार गरेँ। आजभोलि हजुर यस्तो बिजी हुनुहुन्छ होइन, बिजी हुँदा हुँदा पनि हाम्रो स्टुडियोमा आइदिनु भयो होइन, तर दर्शकहरू यो जान्न चाहनुहुन्छ कि हजुर कुन कुन संस्थामा लागेर बिजी हुनुभएको, यसो दर्शकहरूलाई सुनाइदिनुहुन्छ कि?
नमस्कार तपाईँलाई पनि। म आजकल बिजी नै छु, बिजीका बावजुद पनि हजुरले बोलाउनु भयो, त्यस कारण म आएँ। र आजकल तपाईँले भन्नुभयो मलाई कतिवटा सङ्घ संस्थाहरूमा लाग्नु भएको छ भनेर।
हजुर
म अहिले युकेमा धेरै सङ्घ संस्थाहरूमा लागेको छु। तपाईँलाई मैले कतिपय सङ्घ संस्थाको बारेमा त मैले सम्झे जतिको म भन्ने छु, कतिपय मैले अहिले बिर्सिन पनि सक्छु।
हजुर
र तपाईँलाई म यसरी सर्टकटमा के भन्छु भने, म नेपालको बागलुङ जिल्लामा जन्मेको मान्छे र बागलुङमा जन्मेको भएर बागलुङका साथीभाइहरूले युकेमा आएर एउटा संस्था खोल्नु भएको छ, बागलुङ नेपाली समाज युके।
हजुर हजुर ओके
र बागलुङ समाजमा त्यसमा म एउटा आबद्ध छु। अर्को हुन्छ भने त्यहाँबाट म चितवन झरेर गएँ मेरो परिवार बसाइसराई गरेर, र चितवनमा गइसकेपछि चितवनका जति पनि बासिन्दाहरू हुनुहुन्छ युकेमा, उहाँहरूले खोल्नु भएको छ एउटा चितवन समाज युके भन्ने, त्यसमा पनि म एउटा आबद्ध छु।
हजुर
त्यस्तै अब चितवनमा बसिसकेपछि अब चितवनबाट युके आइयो। युके आइसकेपछि युकेको मिडल्यान्ड भन्ने जुन ठाउँ छ यो युकेको नक्साको माझमा, त्यो मिडल्यान्ड भन्ने ठाउँमा बसेर त्यो ठाउँमा बसेको हुनाले हामीले मिडल्यान्डको हाम्रो नेपाली समाज वेस्ट मिडल्यान्ड भन्ने एउटा संस्था छ यहाँ बसेको हुनाले, र यो समाजमा पनि म आबद्ध छु।
हजुर हजुर हजुर
र त्यस कारण चाहिँ साथीभाइहरूले भन्नुभयो यो समाजभन्दा अलिक ठुलो खोलौँ भनेर यो मिडल्यान्डमा बसोबास गरेका अरू साथीभाइहरूले पनि दुई चारवटा अरू सङ्घ संस्थाहरू मिलेर अलिक ठुलो खोलौँ भनेर साझा नेपाली भन्ने एउटा संस्था खोल्नु भएको छ। त्यो नेपाली संस्थामा पनि म आबद्ध छु।
ए
त्यस्तै भन्नुहुन्छ भने अब म पेसाले कुक गर्छु, सेफ गर्छु, र युकेमा सेफ गर्नेहरू जति पनि मान्छेहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले एउटा सेफ एसोसिएसन युके खोल्नु पऱ्यो भन्नुभयो र सेफ एसोसिएसन युके भन्ने खोलिएको छ।
हजुर हजुर
त्यो सेफ एसोसिएसन अफ युकेमा पनि म आबद्ध छु। त्यस्तै गरेर मेरो जात ब्राह्मण हो, बाहुन हो, र यहाँ तमुदी भन्ने त हजुरले सुन्नुभएकै होला, तमुदी युके भने जस्तै ब्राह्मण समाज युके भन्ने छ यहाँ होइन, त्यसमा पनि म ब्राह्मण भएको कारणले त्यसमा पनि आबद्ध छु।
छ सुनेको युकेमा छ। हजुर
र अब ब्राह्मण त थुप्रै तरिकाका ब्राह्मणहरू हुन्छन्, त्यसकारण अब यहाँ सापकोटा मेरो थर भएको कारणले गर्दा सापकोटा सापकोटा भएको नेपालीहरूले एउटा संस्था खोलौँ भनेर भन्नुभयो। त्यसो हुँदाखेरि मैले सापकोटा समाज युकेमा पनि म आबद्ध छु।
हजुर
अर्को कुरा, धेरै म नेपालमा पनि कहीँ कहीँ फटाफुटा गीत सङ्गीतमा रङ्गमञ्चमा काम गरेको मान्छे, र यहाँ के भयो भने ल एउटा युकेमा कलाकार, नेपाली कलाकार सङ्घ युके भनेर पनि साथीभाइहरूले जो जो कलाकारमा आबद्ध हुनुहुन्छ उहाँहरूले पनि ल एउटा नेपाली कलाकार सङ्घ युके भन्ने खोल्नु भएको छ, त्यसमा पनि म आबद्ध छु।
हजुर हजुर
अब त्यस्तै भन्नुहुन्छ भने म नेपालमा एमाले, माले, काङ्ग्रेस सबै पार्टीहरू छन् नि, त्यसमध्येमा एउटा पार्टीमा म पनि आबद्ध थिएँ। अब यहाँ युकेमा आइसकेपछि नि साथीभाइहरूले ल हाम्रो त्यो पार्टीको चाहिँ जुन एउटा अहिले म नाम लिन चाहन्न मिडियाबाट, त्यो एउटा पार्टीको पनि यहाँ युकेमा बसेर एउटा चाहिँ नि संस्था खोल्नु पऱ्यो भनेर भन्नुभयो, म त्यसमा पनि आबद्ध छु होइन।
हजुर
अब त्यस्तै विभिन्न तरिकाहरूमा म आबद्ध छु। अहिले भर्खरै कुरा गर्नुहुन्छ भने सबै सङ्घ संस्थाहरूमा त भइहाल्यो। अब अहिले आएर युकेमा जति पनि कार्यक्रमहरू सङ्घ संस्थाहरू छन् त्यसमा चाहिँ पञ्चेबाजा भएन।
हजुर
यति कार्यक्रम गर्दा गर्दै यति सङ्घ संस्था लाग्दा लाग्दा चाहिँ नाचगान मात्रै भयो, बाजा त बजेन।
बजेन।
त्यसो हुँदाखेरि युकेमा बसेका दाजुभाइ तथा दिदीबहिनी नेपाली साथीभाइहरूले चाहिँ लो नेपाली बाजा चाहिँ नि उन्मूलन हुन गए, चाहिँ हराउँदै गए भनेर एउटा पञ्चेबाजा समूह खोल्नु पऱ्यो भनेर उहाँहरूले भन्नुभयो।
बचाउनु पर्यो, बचाउनु पर्यो।
त्यसमा पनि म नेपाली पञ्चेबाजा समाज युकेमा पनि आबद्ध छु। तर यो पञ्चेबाजा समाज युके चाहिँ रजिस्टर रूपमा चाहिँ आइसकेको छैन।
हजुर
अब यो एकदम एनाउन्स गर्न मात्रै बाँकी छ। हामीले यो समाज हाम्रो कमिटी सारा भित्रभित्र भइसकेको छ।
मौखिक चाहिँ भइराखेको छ।
अब हामीले चाहिँ यसलाई चाहिँ नि एनाउन्स गरेर संस्थागत रूपमा चाहिँ अब निकट भविष्यमै लाँदैछौँ।
हजुर
र यस्तै कार्यक्रमहरू थुप्रै छन्। अब तपाईँले भन्नुहुन्छ भने अरू पनि म कार्यक्रमहरूमा आबद्ध छु।
यति धेरै संस्थामा लाग्दा लाग्दै पनि हजुर फेरि एनआरएममा जाँदै हुनुहुन्छ अरे हो र? के छ त्यसमा? एनआरएममा जानुको कारण के हो?
अब एनआरएनको बारेमा तपाईँले भन्नुभयो किन लाग्ने भनेर भन्नुभयो। अब हेर्नुहोस्, एनआरएनको कुरा गर्दाखेरि अब एनआरएन भनेको नेपालमा नेपालीहरू जति पनि 6 महिनाभन्दा बढी बाहिर बसेका, देश बाहिर बसेकालाई एनआरएन भनिन्छ होइन। त्यस्तै गरेर हामी पनि धेरै समयसम्म एनआरएनै भइयो।
बाहिर बाहिर बस्ने,
तर यहाँ के भएको छ भन्नुहुन्छ भने लन्डनमा, युकेमा, विशेष गरेर युकेमा, विशेष गरेर लन्डनमा बसेका मान्छेले मात्रै हामी एनआरएन हुन् भने जस्तो गर्नुभयो उहाँहरूले।
बाहिरकाले पाएका छैन।
बाहिरकोलाई छोड्नुहोस् न, जो लन्डनमा मात्रै बस्नु भएको छ उहाँले मात्रै एनआरएन हो, यो मात्रै हो एनआरएन भनेको त लन्डनवासी मात्रै हो भने जस्तो भयो। त्यो कुराले गर्दा एउटा कुरा। अर्को कुरा के हुन्छ भने नेपालमा जस्तो क्षेत्रीय स्तरमा अहिले चाहिँ नि मुख्यमन्त्री मन्त्री भनेछ नि, त्यस्तै गरेर लन्डनमा पनि युकेमा पनि अब क्षेत्रीय स्तरमा एनआरएन गठन हुँदैछ।
हजुर।
हेर्नुहोस्, अब संहिता जस्तै एनआरएन पनि क्षेत्रीय स्तरमा हुँदैछ।
ए, एनआरएनलाई सङ्घीयतामा लाने।
जस्तै वेल्स, युकेको 4वटा स्टेट छ होइन, वेल्स, नर्दर्न आयरल्यान्ड, स्कटल्यान्ड र Scotland, England, Northern Ireland, Wales र स्कटल्यान्ड, 4वटा छन् होइन।
हो। Wales, स्कटल्यान्ड। हजुर।
4वटा स्टेटमा पनि 4वटा अध्यक्ष चाहिए। अब हेर्नुहोस्, एनआरएनका चाहिए।
हो हो हो।
अनि अहिले लन्डनको एउटा मात्रै ठाउँमा, लन्डनमा, युकेको लन्डनमा मात्रै 6-7वटा चाहिँ नि उपाध्यक्ष हुनुहुन्छ। अब बाहिर बसेकालाई उपाध्यक्ष पद चाहिएन, साथीभाइलाई पद चाहिएन। त्यसो हुँदाखेरि त बाहिर स्टेट बाई स्टेट पनि त अब 6-7वटा चाहिँ नि अध्यक्ष उपाध्यक्ष चाहियो।
चाहिएन। उपाध्यक्ष।
उपाध्यक्ष चाहिएपछि त हामीले पनि त पालो पाइएला एउटा कुरा। किनभने तपाईँ भन्नुहोस्, 15-20 वर्षसम्म लन्डनभन्दा बाहिर के अरे नर्दर्न आयरल्यान्डमा बसेका होलान् कतिपय नेपाली, कतिपय उहाँ स्कटल्यान्डमा बसेका छन्, कतिपय अन्त बसेका वेल्समा बसेका होलान्, तिनीहरू के एनआरएन होइनन्?
स्कटल्यान्ड। वेल्स।
त्यसो हुँदाखेरि 15-16 वर्षसम्म बसेर युकेमा बसेकाहरू पिछडिएनन्। नेपालमा चाहिँ पिछडिएका जनजातिलाई माथि ल्याउने भनेर भन्ने, अनि युकेमा चाहिँ पिछडिएको ठाउँ भन्नाले जुन 15-16 वर्ष बसेका छन्, अलिक टाढा छन् लन्डनबाट, तिनी चाहिँ नि एनआरएन नहुने, तिनीहरूलाई चाहिँ अगाडि नल्याउने।
हेर्दैन नि।
त्यसो हुँदाखेरि हाम्रो आवाज के हो भने अब लन्डनमा मात्रै बसेका एनआरएन होइनन्, अब 4वटै स्टेटमा बसेका नि एनआरएन हुन्, 4वटै चाहिँ नि अध्यक्ष चाहियो, 4वटालाई नि 6-7वटा 6-7वटा चाहिँ नि 4वटा स्टेटमा उपाध्यक्ष चाहियो।
चाहियो, पद चाहियो।
हाम्रो माग त्यो हेर्नुहोस्। त्यसो हुँदाखेरि अब निकट भविष्यमै चाँडै नै एनआरएनका ब्रान्चहरू अथवा एनआरएनका शाखा भन्नाले अब क्षेत्रीय स्तरमा चाहिँ नि जाँदैछ एनआरएन लन्डनमा, युकेमा।
हजुर। शाखाहरू क्षेत्रीय स्तरमा।
खुसीको कुरो त्यो हो। त्यसो हुँदाखेरि तपाईँ अब 15-16 वर्ष बसेका लन्डनभन्दा बाहिर के अरे स्कटल्यान्ड, वेल्स, आयरल्यान्ड जस्तो स्टेटहरूमा बसेका नेपालीका पनि अब दिन आउने भयो, किनभने हाम्रो साथीलाई पद चाहिएन।
आयरल्यान्ड।
पद चाहिएपछि त हामीलाई पनि त एनआरएन त हो नि, हामी पनि 10-15 वर्ष चाहिँ युकेमा बसेको मान्छे, हामी पनि त एनआरएन हो नि त। त्यसो हुँदाखेरि यहाँ के भयो भन्नुहुन्छ भने लन्डनमा बसेका मात्रैले पद खाने, अनि एक वर्षमा एउटाले, अर्को वर्षमा एउटाले गरेर 2-2 वर्षमा दुईवटा अध्यक्ष हुने, कोही 6-7वटा चाहिँ नि उपाध्यक्ष हुने, अनि हामी चाहिँ नि बाहिर बसेका मान्छे नहुने, हामी पनि त चाहिँ नि 15-16 वर्ष युके बसेको भएपछि हामी पनि त एनआरएन हो नि।
पद खान पायो, पद खानु भयो।
त्यसो हुँदाखेरि हामीलाई पनि चाहियो नि। त्यसो हुँदाखेरि साथीभाइहरूले मलाई भन्नुभयो, ल हामी पनि हुनु पऱ्यो, हामीलाई पनि उपाध्यक्ष चाहियो, अध्यक्ष चाहियो, कुनै न कुनै पोस्ट चाहियो भन्नुभयो। मैले ल हुन्छ भनेर अब आधिकारिक रूपमा चाहिँ नि मलाई नि बस्नु पऱ्यो, क्षेत्रीय स्तरको एनआरएनमा तपाईँ नि बसिदिनु पऱ्यो भनेर भन्नुभएको छ।
ए
अब यसको एनाउन्स चाँडै नै हुँदैछ, कतिपय ठाउँमा भइसक्यो पनि, कतिपय ठाउँमा हुँदैछ।
हजुर।
अब त्यसमा यो ठाउँमा आएको खण्डमा अब म पनि त्यसमा सायद जान्छु होला, त्यही हो।
आबद्ध।
हेर्नुहोस्,
ल, एनआरएन लन्डनमा मात्र भए पुग्यो, तर यत्रो क्षेत्रीय स्तरमा किन चाहियो र? यति सानो देश छ होइन, यति सानो देशमा क्षेत्रीय स्तरमा किन लान पर्यो र?
होइन तपाईँले भनेको त कुरा ठिकै हो होइन, यति सानो देश त लन्डनमा मात्रै किन, लन्डन मात्रै भए पुगेन भन्नुभयो। नेपाल पनि त यति सानो देश हो, इन्डियाको एउटा स्टेट जत्रो देशमा चाहिँ नि चारवटा चारवटा के सात सातवटा चाहिँ नि स्टेटहरू बनाएको छ नेपालमा भने यहाँ पनि त हामी बाहिर बसेको मान्छेहरूलाई हामीलाई चाहिँ नि पद चाहिएन। हामी बाहिर बसेका, लन्डनदेखि बाहिर बसेका मान्छेलाई हामीलाई पनि त पद चाहियो होइन। हामी पद चाहिएपछि हामीलाई पनि त उपाध्यक्ष चाहियो, अध्यक्ष चाहियो, सचिव चाहियो, सबैलाई पद चाहिएन। त्यसो हुँदाखेरि उहाँ बसेकाले मात्रै सधैँ चाहिँ नि उपाध्यक्ष हुने, कोही अध्यक्ष हुने, कोही सचिव हुने, के गर्ने? अनि हामी बाहिर बसेका मान्छे चाहिएन।
बाहिरकाले।
लन्डनभन्दा बाहिर बसेका नेपालीहरू धेरै छन् जोड्ने हो भने, त्यसो हुँदाखेरि हामीलाई पद चाहिएन
ए, यत्रो संस्थामा लाग्नुभयो होइन, कति धेरै संस्थाहरू छन्, संस्थामा गएकाले के काम गरे छन् र तपाईँलाई के जाँगर चल्यो त नि यो संस्थामा लागेर के काम गर्नुभयो त अहिलेसम्म?
होइन। के काम गरेँ भन्ने भन्दा नि ल सुन्नुहोस्, तपाईँले नि थाहा पाएको कुरो, मैले नि थाहा पाएको कुरो। सङ्घ संस्थामा लाएर साथीभाइहरूले बोलाउनुहुन्छ कुनै कार्यक्रम गर्नको लागि, कुनै कार्यक्रम कहीँ कहाँ छ कहीँ कहाँ छ भनेर कार्यक्रम गर्नुहुन्छ, ल आइदिनु पऱ्यो अतिथिको रूपमा भनेर बोलाउनुहुन्छ।
हजुर। हजुर।
अतिथिको रूपमा बोलाइसकेपछि म अतिथिको रूपमा जान्छु, अतिथिको रूपमा मैले खादा लगाएकै छु, अतिथिको रूपमा मैले ब्याज लगाएकै छु, ल आइदिनु पऱ्यो हजुर खाइदिनु पऱ्यो भन्नुहुन्छ, भोजतिर लगाएका हुन्छन्, भोज लगाएका हुन्छन्, भोजमा मैले मजाले खाइदिएकै छु।
ल।
र कहिलेकाहीँ उहाँहरूले भन्नुहुन्छ हजुर मेरो घरमा एक दिन भने नि बसिदिनु पऱ्यो भनेर भन्नुहुन्छ।
हजुर।
त्यसो भएपछि म बेलुका गएर कहिलेकाहीँ मेरा शुभचिन्तक दाजुभाइ दिदीबहिनी कहाँ गएर बसेकै छु, भलाकुसारी गरेकै छु। त्यति गर्दा गर्दै पनि अझ मलाई चाहिँ नि केही काम गरेन भनेर भन्नुहुन्छ। अब काम त अरूले जे गरे त्यो त मैले गरेकै छु नि, मलाई बोलाएको ठाउँ गएकै छु, मिटिङमा भाग लिएकै छु, के अरे कार्यक्रममा अतिथिको मजाले खादा लगाएकै छु, ब्याज लगाएकै छु, खाना मजाले बोध बतेर भनेर दन्काएर हिँडेकै छु। अब यहाँभन्दा बढी अरू कसले के गरे तपाईँले गरेन भन्नुहुन्छ, किनभने 6-7वटा 8-10वटा त सङ्घ संस्थामा म लागेकै छु। महिनाको एउटा सङ्घ संस्थालाई एक दिन काम दिएँ, एक दिन टाइम दिएँ भने पनि मेरो 12 वर्ष दिनमा एकचोटि आउँछ पालो। 12-15वटा सङ्घ संस्थामा लागेको छु। अनि के गर्न भ्याउँछु मैले अरू यहाँभन्दा धेरै? अझ कतिपय ठाउँमा त मैले आफै नभ्याएर मेरो प्रतिनिधित्व गर्नका लागि मैले कहिलेकाहीँ मेरो श्रीमतीलाई त्यहाँ जानु न, त्यहाँ प्रतिनिधित्व गरौँ न त्यो प्रोग्राममा भनेको छु। कतिपय बेला मेरो बच्चाहरूलाई शुद्ध कहिलेकाहीँ बिच बिचमा बर्थडे पार्टी भनेर बोलाएका हुन्छन्, कहिले के पार्टी भनेका हुन्छन्। त्यसो हुँदाखेरि कहिलेकाहीँ त मैले नभ्याएर बच्चाहरूलाई जाऊ न त्यहाँ फ्रीमा खाना बोलाइराखेका छन्, मेरो प्रतिनिधित्व गएर बसेर चाहिँ नि बर्थडेको रमाइलो गरिदिया भनेर बच्चाहरूलाई पनि मैले पठाएको छु, मेरो श्रीमतीलाई कहिलेकाहीँ पठाएको छु र म भ्याएको ठाउँमा गएको छु। जानैले चाहिँ वर्षमा चाहिँ नि 10-12 दिन 15-20 दिन त बाहिरै गएर भोज भतेरमा यस्तै कार्यक्रममा खाना खाइएकै छ। अब यहाँभन्दा अरू धेरै कसले के गरे ल मलाई भन्नुहोस् न, यहाँभन्दा धेरै अरू कसले के गरे?
ए हजुरहरूलाई त अतिथि भएर जानुभयो भने टिकट नि फ्री हुन्छ अरे हो? हजुरलाई मात्र कि हजुरहरूको फ्यामिलीलाई पनि हो?
अब अतिथिको रूपमा गइसकेपछि अब कसैलाई इन्ट्रीको फी लिने त कुरै भएन। उहाँहरूले नै भन्नुहुन्छ आइदिनु पऱ्यो हजुर, हजुर आइदिनु पऱ्यो, बसिदिनु पऱ्यो, खाइदिनु पऱ्यो, माला लगाइदिनु पऱ्यो, ब्याज लगाइदिनु पऱ्यो भनेर भनिसकेपछि अनि मैले पैसा तिर्ने कुरो त हुँदैन। कतिपय ठाउँमा मैले लान्छु नि, मैले नि फ्यामिली लान्छु, अब मलाई बोलाएपछि फ्यामिली पनि जान्छन्, फ्रीमै खान्छन् आउँछन्।
ओहो।
त्यो त ठुलो कुरो भएन। अतिथिलाई बोलाउने अनि टिकट काट्न लगाउने, खानाको पनि टिकट काट्ने, इन्ट्री फी गर्ने कुरो त भएन। त्यो त मेरा साथीभाइहरूले त्यो त फ्रीमै गरिरहनु भएको, जहाँ पनि अतिथिलाई त अब फ्रीमै हुन्छ, त्यो पनि तपाईँले सेटअप नहाल्नु न।
ए अन्तमा हाम्रा दर्शकहरूलाई के भनिदिनु छ हजुरले?
अब खासै कुरो त केही छैन होइन दर्शकहरूलाई, अब यही हो, अब युकेमा बसिएको छ र सङ्घ संस्थाहरूमा लागिएको छ, जहाँ पनि साथीभाइहरूले अझै सङ्घ संस्थाहरू खोल्नु पर्यो, बढाउनु पर्यो भनेर भन्नुभएकै छ। अब 300 भन्दा माथि नै पुगिसक्यो अरे युकेमा, लगभग लगभग हामी सबै मिलेर 400 जति त बनाउने कि भन्ने चाहिँ नि कुरो आएको छ। अब हेरौँ, वर्षैपछि एक संस्था खोल्दै गइयो भने 400 नै हुनसक्छ। हाम्रो लक्ष्य चाहिँ 400सम्म बनाउने विचार छ सङ्घ संस्थाहरू, यसैमा म लागि परेको छु।
यति धेरै व्यस्तताका कारण पनि मेरो स्टुडियोमा आएर आफूलाई मनमा लागेका कुराहरू भन्ने मौका दिनुभयो, मलाई मेरो मनमा लागेका भन्ने कुरा भनिदिनु भयो, सुनाइदिनु भयो होइन। यस्तै गरी हजुरका कार्य सफल हुँदै जाओस्, धन्यवाद छ र आउने भावी दिनहरूमा पनि तपाईँका यस्तै संस्थामा लागिरहने कामना गर्दछु। आजलाई बिदा।
हस्त नमस्कार।